बुधबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत दोस्रो संशोधन कार्यविधि 2076 को प्रभावकारी कार्यान्वयनका लागि राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ, कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय र नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारीबीच सहुलियत ब्याज दरमा कर्जा प्रवाह सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै एनएमई ब्याङ्कसँग रोजगारी, उद्यमशीलता र सिप विकासका लागि वित्तीय साक्षरता तालिम उपलब्ध गराउने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा सहुलियत कर्जा सम्बन्धी सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रक्रिया पुर्याउँदा पनि कुनै ब्याङ्कले ऋण दिएन भने सिधै आफूलाई इमेल गर्न आग्रह गर्नुभयो। ऋण नदिनेहरूमाथि मन्त्रालयले एक्सन लिने अर्थमन्त्रीको भनाइ थियो।
ब्याङ्कले चाहिँ अलिकति दायाँ बायाँ गर्नुभयो, यो सानो ग्राहक यसलाई भेट्नु जरुरी छैन भन्नुभयो भने अर्थमन्त्रीको अफिसियल इमेल लेखेर पठाउनु होला, मैले सबै कागजात पुरा गरेँ तर पनि मैले ऋण पाइनँ भन्नुभयो भने त्यसमाथि एक्सन हुन्छ।
सम्झौता अनुसार उद्यमशीलताका माध्यमबाट युवालाई उत्पादनसँग जोड्न क्षमता विकास, कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न, शिक्षित बेरोजगार युवालाई मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न, विदेशबाट फर्केका युवाको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउन ब्याङ्कहरूले थप सहयोग गर्नेछन्। मुख्य गरी रोजगारी, उद्यमशीलता र सिप विकासमा लक्षित कर्जाले क्षमता विकास गरी स्वरोजगार एवं उद्यमशील बन्नका लागि युवालाई सबल बनाउने विश्वास लिइएको छ।
काउन्सिलिङ र त्यो दिने योग्य चाहिँ एउटा उद्यमी बनाउनुको निमित्त युवा परिषद साथमा रहने हुँदाखेरि मलाई लाग्छ नेपाली युवालाई अब विश्वास गर्नुपर्ने, अब धितो माग्नुपर्ने सायद यो सानो स्किममा नहोला।
सम्झौतापछि अब 7 प्रदेश र केन्द्र गरी 8 फरक स्थानमा रहेर देशव्यापी रूपमा युवाहरूलाई एक दिने परामर्श र साथ दिने उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम सञ्चालन हुनेछ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।